नेपालमा कार्यरत श्रमिकहरूको ठूलो हिस्सा अनौपचारिक क्षेत्रमा संलग्न रहेका छन्। यी श्रमिकहरू प्राय कानूनी सुरक्षा, नियमित आय, बीमा, स्वास्थ्य सेवा र पेंशनजस्ता सामाजिक सुरक्षा सुविधाबाट वञ्चित रहँदै आएका छन्। यसै सन्दर्भमा सरकारले श्रमिकको सामाजिक सुरक्षाको हक सुनिश्चित गर्न विभिन्न ऐन कानुनको निर्माण साथै सोको उद्देश्य पूर्ति गर्न आवश्यक सरकारी संस्थाहरू स्थापना समेत गरेको छ। यस्तै प्रयासको एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा सामाजिक सुरक्षा कोषको स्थापना भएको हो। कोषले श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको अधिकार सुनिश्चित गर्दै उनीहरूलाई आवश्यक सुरक्षा प्रदान गर्ने कार्यलाई थप प्रभावकारी बनाएको छ। हाल सामाजिक सुरक्षा कोषले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा प्रणालीमा समावेश गरी उनीहरूको सामाजिक सुरक्षा सम्बन्धी अधिकारको सुनिश्चिततालाई उच्च प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। यसै विषयमा थप जानकारी प्रदान गर्नका लागि हामीसँग सामाजिक सुरक्षा कोषका प्रवक्ता श्री कृष्ण अधिकारीज्यू उपस्थित हुनुहुन्छ।
सर, सर्वप्रथम त हामीले यो अनौपचारिक क्षेत्रको श्रमिकहरूको सामाजिक सुरक्षा, उनीहरूको सामाजिक सुरक्षा, उहाँहरूले पाउने चाहिँ सामाजिक सुरक्षाको सेवा सुविधा र सामाजिक सुरक्षा कोषमा कसरी दर्ता हुन्छ भन्ने कुराको जानकारी लिनुभन्दा अगाडि चाहिँ सामाजिक सुरक्षा कोषको स्थापना अनि यसको चाहिँ मूल उद्देश्यको बारेमा छोटोमा जानकारी गराइदिनुहोस्।
धन्यवाद। सामाजिक सुरक्षा कोष अथवा सामाजिक सुरक्षा भन्नाले एउटा नागरिकको जीवनचक्रमा आइपर्ने सम्पूर्ण जोखिम व्यवस्थापन गर्ने राज्यको एउटा जवाफदेही संयन्त्र हो। र यसले के गर्छ भने एउटा नागरिक आफ्नो कार्यशील जीवनमा अथवा एउटा आर्थिक क्रियाकलाप गर्दाखेरि केही कमाउँछ र त्यो कमाइबाट केही कट्टी गरेर केही रकम चाहिँ राज्यको कोषमा चाहिँ जम्मा गर्छ। तर त्यो राज्यको कोषमा जम्मा गर्दाखेरि उसको नाममा राज्यको कोषमा जम्मा हुन्छ र उसको र उसको परिवारलाई परिवारको जीवनचक्रमा आइपर्ने केही घटनाहरू घट्यो अथवा बिरामी भयो, केही भइहाल्यो भने त्यसको जम्मै भरथेग गर्ने काम चाहिँ राज्यको संयन्त्रले गरेको हुन्छ। हो, त्यही उद्देश्य राखेर योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 ले विभिन्न किसिमका योजनाहरू तर्जुमा गर्यो र त्यसैलाई कार्यान्वयन गराउनको निम्ति सामाजिक सुरक्षा कोषको योजनाहरू 2076 साउनदेखि कार्यान्वयनमा आएको। र यद्यपि त्योभन्दा अगाडि 2067 सालदेखि नै 1% कट्टी गरेको रकमलाई व्यवस्थापन गर्नको निम्ति सामाजिक सुरक्षा कोष सचिवालय भन्ने स्थापना चाहिँ भएको थियो। त्यसको पूर्ण रूपमा चाहिँ कार्यान्वयन भनेको योगदानमा आधारित सामाजिक सुरक्षा ऐन आइसकेपछि त्यसलाई कार्यान्वयन गराउनको निम्ति 76 साउन 1 गतेदेखि पूर्ण रूपमा नेपालमा त्यसलाई हामीले चाहिँ परिपूर्ण सामाजिक सुरक्षा योजनाहरू भन्छौँ। त्यसपछि चाहिँ त्यो चाहिँ कार्यान्वयनमा आएको हो। र सुरुमा 2076 सालदेखि औपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा चाहिँ ल्याउने गरी काम भएको थियो भने आजसम्म आउँदा क्रमशः यसमा चाहिँ अनौपचारिक क्षेत्र, स्वरोजगारमा रहेका व्यक्तिहरू र वैदेशिक रोजगारमा जाने श्रमिकहरू पनि सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध हुने गरी योजनाहरू चाहिँ विस्तार भइसकेको छ। र हजुरको प्रश्न भनेको सामाजिक सुरक्षा कोषको काम के भन्ने किसिमले हामीले हेऱ्यौँ भने मूलत यसका तिनवटा काम हुन्छ। एउटा जुन जीवनचक्रको जोखिम व्यवस्थापन गर्नको निम्ति एउटा स्वास्थ्यको पाटो, स्वास्थ्यको जोखिम भइरहन्छ होइन, र अर्को चाहिँ कार्यशील जीवनमा अथवा मान्छेको बुढेसकालमा जुन सेलेबल क्यापासिटी हुँदैन र कार्यशील जीवनमा कमाइ गर्ने व्यक्तिको मृत्यु भयो भने उसको आश्रित परिवारलाई आर्थिक रूपले चाहिँ सङ्कटमा परेको हुन्छ अथवा उसको आयको निरन्तरतामा चाहिँ समस्या परेको हुन्छ। त्यसलाई कसरी आयको निरन्तरतासँग जोड्ने र एउटा निश्चित समयपछि मान्छेको चाहिँ काम गर्न सक्ने क्षमता घट्दै जान्छ अथवा बुढेसकालमा उसलाई चाहिँ पेन्सनको आवश्यकता परेको हुन्छ। त्यो हिसाबले त्यो जोखिमलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा गरेको हुन्छ। र अर्को चाहिँ काम गर्ने एउटा जनशक्तिलाई कसरी देशमै राख्ने अथवा अनुरक्षण कसरी गर्ने भन्ने कुरा राज्यले हेरिराखेको हुन्छ र आन्तरिक पुँजी कसरी सिर्जना गर्ने भन्ने कुरा चाहिँ हेरेको हुन्छ। र यी पक्षहरूलाई सम्बोधन गर्ने गरी सामाजिक सुरक्षा कोषले तिनवटा ट्रान्समिसनबाट अथवा तिनवटा क्षेत्रबाट संयन्त्रबाट काम गरेको हुन्छ। पहिलो युनिभर्सल हेल्थ कभरेज, हरेक नागरिकले सर्वव्यापी रूपमा चाहिँ स्वास्थ्यको पहुँच राख्नुपर्छ अथवा एउटा नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा सहज तरिकाले पाउनुपर्छ भन्ने कुरा चाहिँ राज्यले हेरेको हुन्छ, जुन सामाजिक सुरक्षा कोषको मार्फत।
त्यो चाहिँ पूर्ति हुन सक्छ। त्योको अपेक्षा चाहिँ सामाजिक सुरक्षा कोषले चाहिँ पुरा गर्छ एउटा। र दोस्रो काम भनेको पेन्सनेबल सोसाइटी अथवा कार्यशील जीवनमा काम गरेको आधारमा उसको चाहिँ योगदान भएको हुन्छ र उसलाई केही परिआयो भने र उसको परिवारलाई पनि आयको निरन्तरता दिनुको निम्ति यो पेन्सनेबल सोसाइटीको लक्ष्य प्राप्त गर्ने गरी चाहिँ सामाजिक सुरक्षा कोषले काम गरेको हुन्छ। दुईटा र अर्को तेस्रो भनेको आन्तरिक पुँजी निर्माणको काम गरेको हुन्छ। अथवा ले के गर्छ भने सामाजिक सुरक्षा कोषमा आइसकेपछि हरेक नागरिकको स्वास्थ्यको जिम्मा सामाजिक सुरक्षा कोष मार्फत राज्यले लिन्छ। एउटा स्वस्थ नागरिक त्यहाँ जन्मन्छ। जब स्वस्थ नागरिक जन्मन्छ त्यो राज्यको निम्ति एउटा पुँजीको रूपमा रहन्छ। र अर्को चाहिँ सामाजिक सुरक्षा कोषमा आइसकेपछि हरेक प्रतिष्ठानमा एउटा काम गर्ने वातावरण हुन्छ, कार्य सम्पादन उन्मुख संस्कृति हुन्छ। त्यसले एउटा अनुभवी कर्मचारी सम्बन्धित प्रतिष्ठानमा बस्छ अथवा नेपालमै बस्छ, एउटा व्यावसायिकता निर्माण गर्ने काम पनि सामाजिक सुरक्षा कोषले गरेको हुन्छ। मानवीय पुँजी त्यसरी सिर्जना हुन्छ भने अर्को चाहिँ भौतिक पुँजी कसरी निर्माण गर्छ सामाजिक सुरक्षा कोषले भनौँ भने हरेक वर्ष सामाजिक सुरक्षा कोषमा योगदान रकम जम्मा हुन्छ र त्यो योगदान रकम राज्यको भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ लगानी गर्न मिल्ने गरी सामाजिक सुरक्षा कोषको रकम चाहिँ राज्यले चाहिँ विशेष प्रकृतिको बोन्ड जारी गरेर प्रयोग गर्न सक्छ। र मानव एक वर्षमा औपचारिक क्षेत्रका 20 लाख कर्मचारीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदाखेरि करिब 1 खर्बभन्दा बढी रकम राज्यले भौतिक पुँजीको रूपमा चाहिँ यसलाई परिचालन गर्न सक्छ। विदेशमा चाहिँ हुने आन्तरिक पुँजीको जो चाहिँ यस्तो संयन्त्रले गरेको हुन्छ कि त्यसै कारणले सामाजिक सुरक्षा कोषले सुनकरीमा भन्दा तिनवटा ट्रान्समिसनबाट काम गर्छ। एउटा सर्वव्यापी स्वास्थ्यको पहुँच, युनिभर्सल हेल्थ कभरेज, हरेक नागरिकको स्वास्थ्यको जिम्मा राज्यले लिन्छ भन्ने मोडल चाहिँ यो हो। अर्को चाहिँ पेन्सनेबल सोसाइटी अथवा निवृत्ति भरण समाज आफ्नै कमाइबाट अथवा आफ्नै योगदानबाट पर्याप्त रूपमा पेन्सनको व्यवस्थापन गर्छ। तेस्रो भनेको आन्तरिक पुँजी सिर्जना गर्ने अथवा आन्तरिक पुँजी निर्माण गर्ने काम चाहिँ सामाजिक सुरक्षा कोषले गरेको।
अनि यो अहिले चाहिँ हजुरले जस्तै सामाजिक सुरक्षा कोषले चाहिँ पहिला औपचारिक क्षेत्रका श्रमिकहरूलाई चाहिँ सामाजिक सुरक्षा प्रदान गर्ने काम गर्दै आइरहेको थियो भने चाहिँ अहिले हाल आएर चाहिँ यो अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू, यो वैदेशिक रोजगारमा रहेका श्रमिकहरू र स्वरोजगारहरू सबैलाई समावेश गरिरहेको भन्ने जानकारी दिनुभयो। यो हाम्रो अनौपचारिक क्षेत्रका श्रमिकहरू भन्नाले चाहिँ कस्ता श्रमिकहरूलाई चाहिँ बुझिन सकिन्छ?
यस्तो छ, हाम्रो अनौपचारिक क्षेत्रमा रहेका श्रमिक भन्नाले हाम्रो कार्यविधिले केलाई इन्डिकेट गर्न खोजेको छ भने जुन चाहिँ फर्मल्ली सामाजिक सुरक्षा कोषमा आबद्ध हुनु नपर्ने भनेको छ। फर्मल्ली जुन एउटा कर्मचारी संस्थामा अथवा एउटा फर्ममा काम गर्छ त्यो फर्मल्ली अथवा औपचारिकको माध्यमबाट आउँछ। र जुन श्रमिक अथवा जुन नागरिक फर्मल्ली औपचारिकमा त्यसरी काम गरेको हुँदैन, जसको चाहिँ प्रत्यक्ष रोजगारदाता हुँदैन, जसले चाहिँ कन्ट्र्याक्चुअल एग्रिमेन्ट गरेको हुँदैन, त्यस्तो व्यक्ति अथवा नागरिकहरूलाई हामीले इन्फर्मल भनेर भनेका छौँ, जसको प्रत्यक्ष रोजगारदाता चाहिँ देखिँदैन, हुँदैन। त्यो चाहिँ अनौपचारिक क्षेत्रको श्रमिक भएर सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध हुन चाहिँ पाउँछ, जहाँ चाहिँ आबद्ध हुनको निम्ति स्थानीय तहको सिफारिसको आवश्यकता पर्छ अथवा स्थानीय तहले सहयोगदान गरिदिएर पनि उसलाई चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन चाहिँ सक्ने गरी सामाजिक सुरक्षा कोषले चाहिँ कार्यविधि चाहिँ ल्याएको छ।
हजुर, अनि हाम्रो यो जति पनि अनौपचारिक क्षेत्रका श्रमिकहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ सामाजिक सुरक्षाको बुझाइ र कोषप्रतिको बुझाइ चाहिँ कस्तो रहेको पाउनुभएको छ त सर?
यस्तो त बुझाइको विषय रह्यो भने यो सचेतनासँग जोडिन्छ, चेतनासँग जोडिन्छ। सोसियल प्रोटेक्सन अथवा सामाजिक सुरक्षा भनेको मान्छेको गहिरो चेतनामा चाहिँ भर पर्छ। यो किन भन्दा आजको एउटा कमाइको निश्चित हिस्साबाट भोलि केही पर्यो भने त्यसले चाहिँ मेरो जीवनलाई सहज बनाउँछ भन्ने जुन चेतना र राज्यलाई चाहिँ आज सामाजिक सुरक्षाको मैले राम्रो अभ्यास गरेँ भने यसले आन्तरिक पुँजी निर्माण गर्छ भन्ने चेतना हामी सबै पक्षमा नआउँदासम्म यसको बुझाइ चाहिँ अपुरै मानिन्छ। अब अनौपचारिक क्षेत्रको कुरा गर्दा त हाम्रो औपचारिक क्षेत्रमा यो परिपूर्ण सामाजिक सुरक्षा भनेको मैले एकदमै जोड गर्दैछु, परिपूर्ण सामाजिक सुरक्षा भनेर जोड गरिराखेको छु। त्यसको अर्थ के हो भने जीवनचक्रको सम्पूर्ण जोखिम व्यवस्थापन गर्ने संयन्त्र हो। जीवनचक्रको सम्पूर्ण जोखिम व्यवस्थापन गर्ने संयन्त्र, जसलाई चाहिँ हामीले चाहिँ कम्प्रिहेन्सिभ सोसियल सेक्युरिटी सिस्टम भन्छौँ। फर्मल सेक्टरमा सुरु भएको करिब 6 वर्ष मात्रै भयो। त्यसै कारणले फर्मल सेक्टरको पनि एउटा गतिमा अगाडि बढ्दैछ, जुन चाहिँ अझै पनि परिपूर्ण अथवा पूर्ण हुन सकेको छैन। त्यसै बिचमा हामीले चाहिँ अनौपचारिक क्षेत्रमा रहेका श्रमिकलाई पनि सामाजिक सुरक्षा कोषमा जोड्ने भनेर योजनाहरू सँगसँगै प्यारलालली अगाडि बढाएका छौँ। त्यो चाहिँ सम्भवतः दुनियाँमै एउटा नयाँ अभ्यास हो। यति छोटो समयमा औपचारिक क्षेत्रमा सुरु गरेको समय अथवा केही समयभित्रै अनौपचारिक क्षेत्रमा हामीले योजनाहरू अगाडि बढाइसकेका छौँ र त्यो बुझाइ चाहिँ हाम्रो औपचारिक क्षेत्रमा त बढ्दैछ भने अनौपचारिक क्षेत्रमा त्यो क्रमशः अगाडि जाने चाहिँ चिज हो, जुन अपेक्षित रूपमा चाहिँ हामीले जुन सामाजिक सुरक्षाको दायरा विस्तारको लागि अनौपचारिक क्षेत्रमा जुन किसिमले अगाडि बढ्छ भन्ने अपेक्षा गरेका थियौँ, त्यो अपेक्षाको हिसाबले अगाडि बढ्न त सकेको छैन, तर पनि त्यसको गति चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढिरहेको छ, जसको निम्ति हाम्रो हरेक पक्षहरूले सोसल सेक्युरिटी सिस्टमप्रतिको बुझाइ चाहिँ एकरूपता चाहिँ ल्याउनुपर्छ र त्यो अनौपचारिक क्षेत्रका श्रमिकहरू आफैमा साक्षरताको हिसाबले पनि तुलनात्मक रूपमा कमै मानिन्छ र उनीहरूको पहुँचको कुरा, त्यसपछि अवसरको कुरा पनि कमै हुन्छ नि त फर्मल सेक्टरको तुलना गर्दाखेरि। त्यो कारणले गर्दाखेरि चेतनाको स्तर त्यो लक्षित वर्ग जुन अनौपचारिक क्षेत्र हामीले भन्छौँ त्यसमा चाहिँ कमै छ, जहाँ चाहिँ त्यो चेतनाको स्तर बढाउन चाहिँ सम्बन्धित नीति निर्माता चाहिँ ले ध्यान दिनुपर्छ। यसको अर्थ के हो भने स्थानीय तहलाई हामीले जवाबदेही बनाउन सकिन्छ। जुन स्थानीय तहका नेतृत्वहरू, प्रशासनिक नेतृत्व अथवा राजनीतिक नेतृत्व जे भनौँ, उहाँहरूको ज्ञानको स्तर बढी छ भने त्यहाँ चाहिँ यसको कार्यान्वयन सुरु भइसकेको छ र प्रभावकारी रूपमा अगाडि बढ्दै पनि छ। र त्यो हामीले सामाजिक सुरक्षा कोषले सबैभन्दा पहिला त्यो चेतनाको स्तर नीति तहमा हुनुपर्छ भन्ने हिसाबले स्थानीय तहलाई एउटा जवाबदेही बनाएर स्थानीय तहसँग सामाजिक सुरक्षा कोष कार्यक्रम भनेर हामीले करिब 2 वर्षदेखि त्यो सञ्चालन पनि गरिरहेका छौँ।
हजुर सरले यो अब विभिन्न तहमा चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेको छ भन्नुभयो। यो चाहिँ सबै जति पनि गाउँपालिका स्तरबाट अथवा वडा स्तरबाट सबैबाट हुन्छ कि अब यो प्रदेशमा मात्र भइरहेछ, कस्तो गरी भइरहेछ सर?
हाम्रो कार्यक्रम हामीले स्थानीय तहसँग सामाजिक सुरक्षा कोष कार्यक्रम भन्ने हामीले हरेक स्थानीय तहमै गएर अथवा गाउँपालिका स्तर र नगरपालिका स्तरमै गएर हामीले कार्यक्रम गर्छौँ र त्यहाँको जनप्रतिनिधिसँगै बसेर हामीले चाहिँ कार्यक्रम गर्छौँ। विगत 2 वर्षदेखि नै हामीले एउटा समग्रतामा कार्यक्रम गर्नु पर्यो भने एउटा प्रदेशकै कार्यक्रम एक ठाउँमा गर्छौँ, जसले चाहिँ एउटा ओभरअल अथवा समष्टिगत रूपमा सामाजिक सुरक्षा के हो भनेर बुझाउन सपोर्ट गर्छ, सहयोग गर्छ भने अर्को चाहिँ स्थानीय तहकै जनप्रतिनिधि अथवा त्यहाँका कर्मचारी अथवा श्रमिकसँग बस्यौँ भने त्यसलाई कसरी आबद्ध गर्न सकिन्छ भन्ने हिसाबले हामीले दुइटै दृष्टिकोण अथवा दुइटै तरिकाबाट हामीले चाहिँ सामाजिक सुरक्षा कोषलाई घर घरमा पुर्याउन चाहिँ लागेका छौँ। दुइटै तरिका चाहिँ हामीले अपनाउँछौँ। जुन प्रदेशमा नयाँ तरिकाले अथवा समष्टिगत रूपमा ज्ञान दिनु पर्यो भने समग्रमा हामीले भेला गर्छौँ र अर्को चाहिँ हामीले स्थानीय तहमै कुनै एउटा गाउँपालिकामै अथवा नगरपालिकामै आबद्ध गर्ने किसिमले कार्यक्रम गर्नु पर्यो भने त्यहीँ गएर हामीले चाहिँ एउटा निश्चित टेक्निकल अथवा सैद्धान्तिक हिसाबले चाहिँ बुझाउने चाहिँ गरी चाहिँ रणनीतिक हिसाबले यसलाई अगाडि बढाएका छौँ। अब यो गर्दा के रहन्छ भने हामीले सबैभन्दा पहिला चाहिँ जनप्रतिनिधि अथवा राजनीतिक स्तरमा यसको चेतनाको विकास चाहिँ हुन जरुरी छ, हैन। अब हामीले प्रदेशमा गऱ्यौँ भने त्यो क्षेत्रमा आबद्ध प्रशासनिक अथवा राजनीतिक नेतृत्वलाई पनि सँगै बोलाएर सामाजिक सुरक्षाको अपरिहार्यता के हो भन्ने बारेमा चाहिँ हामीले बुझाउन चाहिँ खोज्छौँ।
हजुर, हजुरहरूले चाहिँ यो सामाजिक सुरक्षा अब घर घरमै सबैलाई चाहिँ सामाजिक सुरक्षा सुनिश्चित गर्ने उद्देश्यले जति पनि कार्यक्रम गरिरहनु भएको छ, यो कार्यक्रमहरू गर्दाखेरि चाहिँ हाम्रो यो अनौपचारिक क्षेत्रको श्रमिकहरूको दर्ता र उहाँहरूको समावेशीकरण चाहिँ कतिको पाउनु भएको छ त्यसै?
यस्तो छ, अनौपचारिक क्षेत्रको श्रमिकहरूको पहुँचै कमजोर अथवा पहुँचै न्यून हुने हुँदाखेरि यो श्रमिकलाई एक त यसको चेतनाको स्तर पनि कम हुन्छ भने अर्कोतिर उता क्षमताको हिसाबले पनि कसैले सपोर्ट गर्नुपर्ने हुन्छ। अधिकांश हाम्रो अनौपचारिक क्षेत्रको जमात त्यो छ। र अर्को तपाईँको प्रश्न चाहिँ उहाँहरूको अनुभव कस्तो छ भनेर हेर्दाखेरि जुन स्थानीय तहबाट हाम्रो सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको छ अनौपचारिक क्षेत्रका श्रमिकहरू, उहाँहरू त्यो स्थानीय तहमा ए सामाजिक सुरक्षा कोष यसरी चाहिँदो रहेछ है भनेर उहाँलाई चेतनाको स्तर चाहिँ बढ्दैछ र त्यो आबद्ध भइसकेको स्थानीय तहको अनुभव फेरि हामीले अर्को स्थानीय तहसँग चाहिँ साट्ने एउटा चाहिँ वातावरण चाहिँ तयार गर्छौँ। उहाँलाई नै नेतृत्व एउटा प्रदान गरेर त्यही नेतृत्व फेरि अर्को स्थानीय तह, उहाँको छिमेकी स्थानीय तहलाई चाहिँ हामीले अनुभव साटासाट गर्दाखेरि त्यसको सान्दर्भिकता चाहिँ हामीले भन्नेभन्दा चाहिँ बढी हुँदो रहेछ। त्यो हिसाबले चेतनाको स्तर चाहिँ अहिले क्रमशः बढ्दैछ र उहाँहरूको माग पनि ए यसले राम्रो गर्छ भनेपछि बढ्ने नै हो, होइन, यसले राम्रो गर्दो रहेछ भन्ने कसैको एउटा अनुभव सुन्यो, ए यस्तो रहेछ भन्ने, किन उहाँले आफूले बुझेर पढेर एउटा निष्कर्षमा पुग्ने भन्दा पनि कसैको अनुभव र कुनै एउटा आफ्नो रेफरेन्स ग्रुपको सपोर्टबाट अगाडि बढ्ने समुदाय रहेको हुँदाखेरि हामीले त्यो स्ट्राटेजिकल्ली अप्सनहरू चाहिँ हामीले प्रयोगमा चाहिँ ल्याएका छौँ।
हजुर, सामाजिक सुरक्षा कोष र सामाजिक सुरक्षाप्रति अब बिस्तारै मान्छेहरूकोमा चेतना पनि वृद्धि हुँदै गइरहेको अवस्था छैन। यदि नयाँ श्रमिकहरू चाहिँ सामाजिक सुरक्षा कोषमा, भनौँ न अनौपचारिक क्षेत्रकै श्रमिकहरू चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुन चाहेमा चाहिँ दर्ता प्रोसेसहरू के कस्तो छ, कागजपत्रहरू के के बुझाउनुपर्छ?
यस्तो छ, अहिले हाम्रो कार्यविधिले के गरेको छ भने अनौपचारिक र स्वरोजगारमा रहेका व्यक्तिहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुनको लागि सबैभन्दा पहिला स्थानीय तहसँग चाहिँ जोडिनुपर्छ भनेको छ। अहिले अनौपचारिक क्षेत्रका श्रमिकहरू सामाजिक सुरक्षा कोषमा जोडिनको निम्ति स्थानीय तहको सहयोगदानको एउटा परिकल्पना गरिएको छ। स्थानीय तहले एउटा निश्चित रकम चाहिँ सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्छ। त्यसमा चाहिँ हामीले के भनेका छौँ भने नेपाल सरकारले तोकेको आधारभूत तलबमान भनेको 12,170 को 20.37% सामाजिक सुरक्षा कोषमा अनौपचारिक क्षेत्रको श्रमिकले योगदान गर्नुपर्छ। त्यसमा चाहिँ त्यो 20.37 र प्रतिशतमध्ये 9.37% भनेको स्थानीय तहले हालिदिने हो अथवा राज्यको एउटा संयन्त्रले सहयोगदान गरिदिने हो। यद्यपि अहिले चाहिँ स्थानीय तहमा त्यो जवाबदेहिता चाहिँ दिएको छ त उहाँहरूले चाहिँ लिनुभएको छ। अब स्थानीय तहले सहयोगदान गरिदिएर आउने श्रमिकहरू पहिला स्थानीय तहले सिलेक्सन गर्छ, कुन कुन श्रमिकहरू मेरो अनौपचारिक क्षेत्रको हो र मैले सहयोगदान गरिदिनुपर्छ भन्ने एउटा नमुना कार्यविधि पनि छ। त्यो नमुना कार्यविधि जुन स्थानीय तहहरू रुचि राख्नुहुन्छ सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न आफ्ना श्रमिकहरू, उहाँले चाहिँ त्यो नमुना कार्यविधि लानुहुन्छ। उहाँले आफ्नो किसिमले त्यसलाई बनाउनु पनि सक्नुहुन्छ अथवा त्यसलाई हुबहु कार्यान्वयनमा ल्याउनु पनि सक्नुहुन्छ। अब त्यसरी स्थानीय तहले सहयोगदान गरिदिएर आबद्ध हुने श्रमिकहरू स्थानीय तहले नै पञ्जीकरण गर्छ। त्यसपछि त्यो पञ्जीकरण गरेर स्थानीय तहको सहयोगदानमा उहाँको 11% को योगदानसहित सामाजिक सुरक्षा कोषमा आबद्ध हुने प्रावधान अहिले छ। र अर्को चाहिँ जुन श्रमिकहरू म आफै जम्मै पैसा जम्मा गरेर यसमा आबद्ध हुन्छु भनेर पनि पाउनुहुन्छ, त्यसको निम्ति ओडाको सिफारिस चाहिँ चाहिन्छ। ओडाले फल्लो नाम गरेको व्यक्ति मेरो स्थानीय तह अथवा मेरो वडामा अनौपचारिक क्षेत्रकोमा कार्यरत हुनुहुन्छ, उहाँ चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुन चाहनुहुन्छ, ल आबद्ध गरिदिनुहोस् भनेर एउटा पत्र लेख्नुभयो भने त्यही आधारमा चाहिँ उहाँलाई चाहिँ सामाजिक सुरक्षा कोषमा सामाजिक सुरक्षा कोषले आबद्ध गरिदिन्छ र उहाँहरूको सुविधाहरू चाहिँ सुरु हुन्छ। त्यसको निम्ति रकम जम्मा गर्ने, सूचीकरण गर्ने काम चाहिँ उहाँ आफैले गर्नु पर्यो। त्यो अब अनौपचारिक क्षेत्रको लागि अलिकति झन्झटिलो हुन्छ भन्ने हिसाबले हामीले स्थानीय तहको जवाबदेहिता खोजेका हौँ र हामीले त्यस्तो श्रमिकलाई पनि कोषले सम्भवतः यो वडा मार्फतै सहजीकरण होस् भनेर हामीले चाहिँ त्यो किसिमले चाहिँ वातावरण चाहिँ तयार गरिदिन्छौँ।
ए दर्ता भए पश्चात चाहिँ अब हाम्रो श्रमिकहरू जति पनि दर्ता हुनुहुन्छ नि, त्यसपछि चाहिँ सामाजिक सुरक्षा कोषबाट पाउने सेवा सुविधा चाहिँ कस्तो कस्तो खालको सेवा सुविधा प्राप्त गर्न सकिन्छ?
यस्तो छ, हाम्रो अनौपचारिक क्षेत्रको लागि तर्जुमा भएको सामाजिक सुरक्षा योजनाहरू चार किसिमको छ। एउटा औषधि उपचार, स्वास्थ्य र मातृत्व सुरक्षा भन्ने छ। त्यसमा चाहिँ एक वर्षमा अनौपचारिक क्षेत्रको योगदानकर्ता र उसको परिवार, परिवार भन्नाले उसको स्पाउस र 18 वर्ष ननाघेका सन्ततिको अथवा छोराछोरीको हकमा चाहिँ एक वर्षमा 1 लाखसम्मको औषध उपचार पाउनुहुन्छ। त्यसपछि महिला योगदानकर्ताले उहाँले सुत्केरी हुनुभयो भने अथवा बच्चा जन्माउनु भयो भने 98 दिनसम्मको एउटा सुविधा पाउनुहुन्छ। त्यसलाई हामीले नेपाल सरकारले तोकेको आधारभूत तलबमानको आधारमा चाहिँ बाँडफाँड गरेका छौँ। करिब 19-20 हजारको हाराहारी पर्छ, सुविधा पाउनुहुन्छ महिला योगदानकर्ताको हकमा। र अर्को सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेको अनौपचारिक क्षेत्रको योगदानकर्ताको बच्चा भयो भने नेपाल सरकारले तोकेको आधारभूत तलबमान बराबरको रकम चाहिँ 12,170 बराबरको चाहिँ उहाँले चाहिँ चाइल्ड केयर भनेर पाउनुहुन्छ। त्यो औषध उपचार स्वास्थ्य र मातृ सुरक्षाको अर्को दुर्घटना तथा अशक्तता सुरक्षा योजना भन्ने छ। दुर्घटना हुनुभयो भने 7 लाखसम्मको औषध उपचारको व्यवस्था चाहिँ सामाजिक सुरक्षा कोषले गरिदिएको हुन्छ। उहाँ अशक्त हुनुभयो, काम गर्न सक्नु भएन भने उहाँले चाहिँ करिब 7,400 बराबरको मासिक रूपमा पेन्सन पाउनुहुन्छ। त्यसपछि आश्रित परिवार सुरक्षा योजना तेस्रो योजना छ। त्यसमा चाहिँ औपचारिक अनौपचारिक क्षेत्रको योगदानकर्ताको कुनै पनि कारणले मृत्यु भयो भने उहाँको आश्रित श्रीमती 40% 12,170, त्यो भनेको नेपाल सरकारले तोकेको आधारभूत तलबमानको 40% र बालबच्चा 18 वर्षसम्मको छ भने उहाँहरूले पनि यसले 40%को हिसाबले पाउनुहुन्छ। यदि बालबच्चा चाहिँ सन्तरी पढाइ लेखाइमा छ भने 21 वर्षसम्म त्यो 40%ले हुने रकम चाहिँ पाउनुहुन्छ। त्यो त्यसपछि चौथो योजना भनेको वृद्ध भत्ता सुरक्षा योजना हो। त्यो चाहिँ उहाँले जम्मा गरेको रकमको 60 वर्षपछि अथवा बुढेसकालमा उहाँले चाहिँ मासिक रूपमा चाहिँ पेन्सन पाउने गरी त्यो किसिमले सुविधाहरूलाई चाहिँ बन्डलिङ गरेको छ। अब यो बन्डलिङको तात्पर्य के हो भने उसको र उसको परिवारको जीवनचक्रमा आइपर्ने जोखिम एउटा निश्चित योगदानको आधारमा राज्यको संयन्त्रमा प्रशोषण गर्ने चाहिँ योजना हो। जिम्मा चाहिँ यसले के भन्छ भने एउटा सरल भाषामा तिमीले काम गर्ने उमेरमा काम गर र एउटा निश्चित हिस्सा चाहिँ कट्टी गरेर सामाजिक सुरक्षा कोषमा जम्मा गर र तिम्रो जीवन चक्रमा आइपर्ने जोखिम मैले वहन गर्छु भन्ने राज्यले कानुनी हिसाबमा एउटा नागरिकलाई प्रत्याभूति गरेको चाहिँ विषय हो कि सामाजिक सुरक्षा योजनाहरू पनि त्योसँग चाहिँ सम्बन्धित छ। यो क्रमशः परिष्कृत अथवा स्तर वृद्धि हुँदै जाने गरी चाहिँ कानुनले चाहिँ प्रावधान राखेको छ। त्यही अनुसार चाहिँ सुधार हुँदै हुँदै जान्छ। सुरुमा हामीले चाहिँ यो औषधि उपचारको चाहिँ योगदानकर्तालाई मात्रै राखेका थियौँ। करिब 2 वर्षमै त्यो सुधार भएर परिवारमा पनि विस्तार भयो। यसै गरी आधारभूत लेभलको सामाजिक सुरक्षाबाट कोही पनि श्रमिकहरू वञ्चित नहुने गरी सामाजिक सुरक्षा कोषले योजनाहरू चाहिँ तर्जुमा गर्दै लान्छ।
हजुर, यति धेरै फाइदाहरू सामाजिक सुरक्षा कोषमा अथवा सामाजिक सुरक्षा अन्तर्गत यति धेरै सेवा सुविधा पाइरहनु भएको छ होइन, यो सेवा सुविधा लिनु परेको खण्डमा चाहिँ कोषमा स्वयं नै जानुपर्ने छ कि यसको प्रोसेस चाहिँ के छ सर?
यस्तो छ, औषधि उपचारको हिसाबले हाम्रो अटोमेसन छ अथवा हाम्रो स्वचालित प्रणाली मार्फत अनलाइन प्रणाली छ, जहाँ चाहिँ हाम्रो एमओयु गरेको हस्पिटलहरूमा औषधि उपचारको लागि उहाँ जानुहुन्छ। त्यसै कार्ड देखाएर अथवा त्यहाँको एउटा युनिक आइडीबाट स्वास्थ्य उपचार लिनुहुन्छ र त्यो उठेको बिलको 20% अथवा 20% स्वयंले भुक्तानी गर्नुहुन्छ र 80% त्यो हस्पिटलले सामाजिक सुरक्षा कोष मार्फत चाहिँ भुक्तानी लिन्छ। त्यो यो अभ्यास भनेको एउटा कार्डमा आधारित स्वास्थ्य उपचार लिने अभ्यास जुन हामीले बाहिर सुन्छौँ नि, बाहिर चाहिँ एउटा नागरिक चाहिँ कार्ड लगेर उपचार गरेर पैसै नतिरिकन फर्किन्छ भने मोडल यही नै हो। हामीले चाहिँ हामीसँग भर्खर सुरु गरेका छौँ, केही वर्ष मात्रै भएको छ। त्यहाँ चाहिँ दशकौँको अभ्यासपछि त्यो स्थितिमा आइपुगेको हो नि। त्यस कारणले चाहिँ हामीले चाहिँ एउटा इन्टरनेसनल प्र्याक्टिसलाई चाहिँ भित्र्याएर जुन योगदानकर्तालाई सहज र सरल तरिकाले स्वास्थ्य उपचारको एउटा विधि अथवा प्रणाली चाहिँ स्थापना गरेका छौँ। अर्को चाहिँ दुर्घटनाको हकमा चाहिँ जुनसुकै हस्पिटलमा पनि योगदानकर्ता जान सक्नुहुन्छ र त्यो बिल चाहिँ सामाजिक सुरक्षा कोषले रिम्बर्स गरिदिन्छ, अनलाइन मार्फत हुन्छ। र हाम्रो चाहिँ करिब शाखाहरू पनि छ, स्थानीय तहमा नभएर एउटा प्रदेशलाई केन्द्रमा राखेर शाखाहरू पनि स्थापना गरेका छौँ, त्यहाँ मार्फत पनि क्लेम गर्न सकिन्छ भने अर्को चाहिँ जुन पेन्सनको हकमा चाहिँ एकपटक सामाजिक सुरक्षा कोषमा आउनुपर्छ र त्योभन्दा बाँकी चाहिँ उहाँकै खातामा चाहिँ सामाजिक सुरक्षा कोषले पेन्सनको रकम चाहिँ राखिदिन्छ। त्यसै कारणले सामाजिक सुरक्षा कोषका हरेक सेवा र सुविधाहरू योगदानकर्ता मैत्री चाहिँ छ, जो चाहिँ अनलाइन हामीले चाहिँ प्रविधिलाई अधिकतम प्रयोग गरेर कसरी योगदानकर्ताले सरल तरिकाले सुविधा प्राप्त गर्छ भन्ने हिसाबले चाहिँ आफ्नो सेवा प्रवाह गर्ने तरिकालाई चाहिँ त्योसँग चाहिँ रूपान्तरित चाहिँ गरेका छौँ अथवा जोडेका छौँ।
हजुरले सामाजिक सुरक्षा कार्ड भन्नुभयो, त्यो कार्ड चाहिँ कसरी प्राप्त गर्न सकिएन त सर?
सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि यदि योगदानकर्ताको मेल छ भने उहाँकै मेलमा जान्छ कार्ड, भर्चुअल कार्ड जान्छ। र उहाँ चाहिँ योगदानकर्ता सामाजिक सुरक्षा कोषमा आउनुभयो भने कोषले चाहिँ प्रिन्ट गरेर उहाँलाई चाहिँ दिन्छ। र उहाँको अहिले त मोबाइल त जम्मैको हात हातमा छ, स्मार्ट मोबाइल लगभग धेरै नेपालीहरूको हातमा छ। मोबाइलमै पनि त्यो कार्ड जान्छ होइन, मोबाइलमै कार्ड जान्छ। त्यो मोबाइलमा त उहाँले फोटो खिच्न सक्नुहुन्छ। त्यो मोबाइलमै त्यो कार्ड देखाएर त्यो हस्पिटल हाम्रो जुन एमओयु भएको हस्पिटल छ त्यहाँ गएर स्वास्थ्य सुविधा चाहिँ लिन चाहिँ सक्नुहुन्छ। यसमा के हो भने नियमित योगदान चाहिँ हुनुपर्छ चाहिँ के पर्छ। यो चाहिँ शर्त चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षाको एउटा शर्त के हो भने योगदान चाहिँ नियमित हुनुपर्छ भन्ने चाहिँ हो।
हजुर, सामाजिक सुरक्षा कोषको अथवा कोषले प्रदान गरेको यति धेरै सेवा सुविधा अथवा सामाजिक सुरक्षा अन्तर्गत पनि धेरै सेवा सुविधाहरू प्राप्त गर्न सकिने रहेछ हैन। त्यही भएर चाहिँ सरको चाहिँ यो अनौपचारिक क्षेत्रका श्रमिक र सँगसँगै चाहिँ साथसाथै जति पनि दर्ता नहुनुभएको औपचारिक क्षेत्रकै श्रमिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सन्देश के दिन चाहनुहुन्छ त सर?
त्यो सामाजिक सुरक्षा जुन योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 अनुसार सामाजिक सुरक्षा कोषले ल्याएका सामाजिक सुरक्षा योजनाहरू नागरिकको जीवनचक्रसँग सम्बन्धित योजनाहरू छ। यसमा चाहिँ निश्चित हिस्सा योगदान गर्ने हो कमाइ गर्ने उमेरमा। त्यसपछि त्यो कमाइ गर्न नसक्दाखेरि त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ सामाजिक सुरक्षा कोष मार्फत राज्यले लिने भन्ने हो। एउटा संरचना अथवा प्रणाली हो। यो योगदानकर्ता अथवा नागरिकै हितको निम्ति चाहिँ हो। र यसमा चाहिँ जुन सामाजिक सुरक्षा कोषमा आबद्ध हुने प्रतिष्ठानका कर्मचारीहरू अथवा प्रतिष्ठानहरू आबद्ध हुनुभएको छैन भने यहाँ आबद्ध हुनुपर्छ हैन। कानुन त उहाँ अनिवार्य रूपमा आबद्ध हुनुपर्छ। यदि हुनुभएको छैन भने उहाँलाई मैले अनुरोध के गर्छु भने एउटा सिस्टम हो। यो सिस्टमले के गर्छ, तिनवटा काम गर्छ। हरेक नागरिकले स्वास्थ्यको सहज तरिकाले पहुँच पाउँछ, स्वास्थ्य राज्यको भनेर हामीले बनाउन सक्छौँ। त्यसपछि हाम्रो समाज चाहिँ पेन्सनेबल हुन्छ। जब मान्छेले चाहिँ केही पऱ्यो भने पेन्सन पाउँछु भन्ने हुन्छ, उसँग चाहिँ कन्फिडेन्स लेभल चाहिँ हाई हुन्छ, फियर फ्याक्टर हराउँछ। त्यसपछि अर्को यो राज्यको निम्ति के हो, इन्टरनल क्यापिटल फर्मेसनको सबभन्दा ठुलो आधार हो हैन। आन्तरिक पुँजी सिर्जनाको के अरे महत्त्वपूर्ण आधार हो। यसले सामाजिक संरक्षणलाई मात्रै राम्रो गराउँदैन कि हाम्रो इन्टायर सामाजिक र आर्थिक इकोसिस्टमलाई नै साउन्ड गराउँछ। त्यसै कारणले जुन प्रतिष्ठानहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको छैन, आबद्ध हुन आउनुहोस्। हामी यहाँ सँगै मिलेर यसलाई चाहिँ परिपूर्ण बनाउनुपर्छ, स्वास्थ्य राज्यको भन्ने बनाउनुपर्छ। र अर्को चाहिँ जुन अनौपचारिक क्षेत्रका श्रमिकहरू सामाजिक सुरक्षा कोषमा ल्याउन सक्नु भएको छैन, सम्बन्धित स्थानीय तहका नेतृत्वले यसको बारेमा सामाजिक सुरक्षा कोषमा सम्पर्क गरौँ, छलफल गरौँ, कसरी आबद्ध गर्न सकिन्छ, फिनान्सियल अथवा वित्तीय हिसाबले भार कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यसको उपायहरू बारेमा छलफल गरौँ। हामी सदैव त्यसमा चाहिँ एकदमै कटिबद्ध छौँ। कसरी उहाँहरूलाई सहजीकरण गर्ने, कसरी वित्तीय भारको व्यवस्थापन कसरी गर्न सकिन्छ, सुरुमा हामीले कसरी ल्याउने र विधिहरू, छनौटका विधिहरू के हुन्छ, अहिले स्थानीय तहमा त्यो एउटा जानकारी पनि दिन्छौँ। त्यो अनौपचारिक क्षेत्रका अथवा स्वरोजगारका श्रमिकहरू अथवा आबद्ध व्यक्तिहरू हुनुहुन्छ भने उहाँ आउन चाहनुहुन्छ भने कोषको नम्बरमा चाहिँ सम्पर्क गरौँ। त्यसमा चाहिँ हामीले स्थानीय तहसँगै हामीले के गर्छौँ, सहजीकरण गर्छौँ। जुन श्रमिकहरू आउन चाहनुहुन्छ, होइन म आफै योगदान गरेर आउँछु भन्नुहुन्छ भने सामाजिक सुरक्षा कोषमा सम्पर्क गर्नुभयो भने त्यो स्थानीय तहसँग चाहिँ कोषले चाहिँ सिफारिसको लागि पनि सहजीकरण गरिदिन्छ। कोषले चाहिँ सम्पूर्ण विधिहरू प्रयोग गरेर अथवा उपायहरू प्रयोग गरेर हरेक श्रमिक चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्ने गरी काम गरेको छ। त्यो सँगै हजुरले छुटाउनु भएको वैदेशिक रोजगारको एउटा ठुलो समूह छ सामाजिक सुरक्षा कोषमा आबद्ध हुने। वैदेशिक रोजगारमा जाने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के निवेदन गर्छु भने श्रम स्वीकृति लिँदाखेरि तपाईँहरू यहाँ आबद्ध हुनुपर्छ र श्रम स्वीकृति लिँदाखेरि तपाईँहरूले चाहिँ आफ्नो फोन नम्बर अथवा आफ्नो परिवारको फोन नम्बर चाहिँ राखिदिनु होला। त्यो भयो भने हामीले चाहिँ तपाईँहरूलाई सम्पर्क गर्न चाहिँ सजिलो हुन्छ। किनकि तपाईँको नियमित योगदान भयो भने तपाईँले गर्न पनि सक्नुहुन्छ। नियमित योगदान तपाईँले गन्तव्य मुलुकबाट जहाँ तपाईँले काम गर्नुहुन्छ त्यहीँबाट पनि योगदान गर्न मिल्छ, नभए तपाईँको परिवारले यहाँबाट पनि योगदान गर्न मिल्छ। त्यो योगदान भयो भने एउटा अंश सामाजिक सुरक्षा कोषमा बचतको रूपमा पनि रहन्छ र केही परिआयो भने तपाईँहरूले त्यसबाट सुविधा पनि पाउनुहुन्छ र तपाईँको यहाँ नेपालमा बस्ने परिवारको स्वास्थ्यको बाटो चाहिँ सामाजिक सुरक्षा कोष मार्फत नै राज्यले लिएर आउँछ। त्यस कारणले चाहिँ वैदेशिक रोजगारमा जाने साथीहरू ले श्रम स्वीकृति गर्दाखेरि आफ्नो जेन्युन इन्फर्मेसन त्यहाँ राखिदिनु होला, जहाँ हामीले सजिलो छ सम्पर्क गर्न। र यो योगदान नियमित गर्नको निम्ति पनि हामीलाई विभिन्न किसिमका विधिहरू छ। त्यहाँ रेमिट एजेन्सीहरू मार्फत पनि हामीले योगदान लिइरहेका छौँ। पहुँच तपाईँको त्यहाँ हुन्छ भने त्यसरी गरौँ, होइन भने हामीसँग हजुरको सही इन्फर्मेसन भयो भने हामी आफै पनि पहुँच गर्छौँ र तपाईँले यहाँ सम्पर्क गर्नुभयो भने तपाईँको परिवार मार्फत पनि यहाँ नियमित योगदानको एउटा वातावरण चाहिँ तयार गर्छौँ। म त्यो एउटा निवेदन गर्न चाहिँ तिनटै क्षेत्रको काम गर्ने व्यक्तिहरूलाई चाहिँ त्यो एउटा निवेदन गर्न चाहिँ चाहेँ मैले।
हजुर, हजुरलाई सरलाई धेरै धेरै धन्यवाद। आज यति धेरै महत्त्वपूर्ण विषयको बारेमा जानकारी दिनुभयो। सामाजिक सुरक्षा कोष, सामाजिक सुरक्षामा अनौपचारिक क्षेत्र प्लस यो हाम्रो औपचारिक क्षेत्रका श्रमिकहरू जो जति पनि दर्ता गर्न चाहनुहुन्छ उहाँहरूलाई दर्ता गर्ने प्रक्रियाका साथसाथै चाहिँ पाउने सेवा, कोषबाट प्राप्त हुने सेवा सुविधाको बारेमा चाहिँ जानकारी गराइदिनु भयो र आफ्नो बहुमूल्य समय हामीलाई छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको सुरक्षा भोलिको सुनिश्चितता। सामाजिक सुरक्षा योजनामा सबैको सहभागिता।